जोरपाटीतिर त्यति लोसर मनाउने मान्छे छ जस्तो चाहिँ मलाई लागेन, किनकि आज सेवा फिल्म प्रालीका प्रोभाइडर बाबु जिम्बा जो कि मेरो परम मित्र, हामी दुवैजना सङ्घर्ष गरेर यो ठाउँमा आइपुगेको हो। अहिलेदेखिको हाम्रो चिनजान होइन, विगत लामो समयदेखिबाट उहाँले आफ्नो भनौँ न यो कल्चर रीतिरिवाजलाई बचाउनको लागि यति जोड गर्नुहुन्छ कि खाना पनि बिर्सिनुहुन्छ होला जस्तो मलाई लाग्छ है बिचरा। रात दिन घाम पानी प्यास भोग नभनिकन निरन्तर उहाँ खटेको मात्र देख्छु क्या म। कहिलेकाहीँ गीत गीतमा पनि झगडा पर्दो रहेछ, मिलाउने उहाँ हुँदो रहेछ बिचरा। उहाँ मिलाउन गयो, उहाँलाई नै चटारो, मलाई जस्तै क्या समाजसेवी काम गर्दै गर्दै हिँड्यो, अर्काबाट लिएर दिएको त हो नि भन्छ। कति सजिलो छ है, अर्काबाट लिएको चिज सायद राखिरहेको भए त कति हुन्थ्यो होला सायद। हामी त दया भएको मान्छे, अरूको दुःख देख्न सक्दैनौँ, आफ्नो दुःख अरूले देख्दो रहेछ है। यति भन्दै धेरै कुरा नगरौँ, रमाइलो छेड हो यो, रमाइलो समय हो। भाषण मन पर्दैन यहाँ, यहाँ नाचगान मनपर्छ होइन। यहाँ डम्फु बजाएर नाचेको कस्तो राम्रो लाग्यो, हेरिराख्न मन लागेको थियो है। समयले के गर्नु साथ दिएन। अनि यहाँ जति वडा जनप्रतिनिधि हुनुहुन्छ, नगर होइन प्रदेशका को को हुनुहुन्छ, सम्प्रदा बनाउँदाखेरि अलि खोला नालामा चाहिँ नबनाइदिनु हुनको लागि म अनुरोध गर्छु। यो डम्फुको चिनो यो नेपाल थोकतिर कहाँनिर छ, कहाँ हो यो? नेपाल थोकमा बनेको है, खोलाको छेउमा बनाएर हेर्नुहोस् त, खोलाले बगाएर अहिले सायद त्यहाँ छैन होला। र हाम्रो सिन्धुपाल्चोकमा नि धेरै चिजहरू खोला खोलामै बनाइदिनु भयो, बजेट जति लगाएर, अनि बगाएर लाने, अर्को वर्ष फेरि त्यही हाल्ने, अर्को वर्ष बगाउने फेरि बगाउने, त्यो घाटा कसलाई भन्दा त हामीलाई रहेछ लास्टमा त। सोच्न पर्ने रहेछ है त्यो बनाउने कुराहरूमा। खोला नालामा अब प्रदेशबाट आए पनि जहाँबाट आए पनि पैसा जति चाहिँ सबै आउँछ, अनि खोलामा सम्प्रदा बनाइन्छ। हेर्नु त इतिहासमा त्यो नाम मात्र रह्यो, त्यहाँनिर अब फोटो हामीले पिक्चर मात्र देख्न पायौँ, त्यहाँ त गएर सेल्फी हानेर फोटो खिच्ने समय पनि पाएनौँ हामीले त। भने जति त्यो प्रदेशबाट आउँछ, जहाँ जहाँबाट कलाकारहरूको लागि सङ्घ संस्थालाई आउने चिजहरू चाहिँ भनौँ न, यो कार्यक्रम गर्नलाई पनि त्यत्तिकै यहाँनिर यो साउन्ड सिस्टम बज्दैन, त्यत्तिकै यो लुन्धरहरू राखिँदैन। यहाँ सबै कलाकारहरूलाई जाने बेलामा यसो खुसी मनले पठाउनै पर्ला, आयोजकलाई गाह्रो हुनसक्छ। म त बुझ्ने मान्छे हो, म त सके पनि अरूलाई उद्धार गर्दै हिँड्ने। ठुलो आस्था त राख्नु भयो होला मेरो जिम्बा साथीले, म धेरै ठुलो सहयोग त गर्न नसकौँला। मेरो व्यक्तिगत प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रको तर्फबाट सचिवालयलाई नै नसोधिकन मेरो व्यक्तिगत तर्फबाट धेरै त सक्दिनँ, रु 30,000 रुपियाँ चाहिँ म मेरो जिम्बा साथीलाई दिन चाहन्छु यो कार्यक्रमको लागि है। यस्तै हो जिन्दगी, कहिले सुख कहिले दुःख। रमाइलो गर्नुहोस्, नाच्नुहोस्, झाइ झगडा नगर्नुहोस्। त्यो जथाभावी खाएर मान्छेलाई गाली गर्ने, होच्याएर बोल्ने कामहरू चाहिँ कसैले कसैलाई नगरौँ है। मलाई त के गर्नु, दैवले ठगेको मान्छे जहाँबाट आएको त्यहीँनिर झट्टाहरू पुर्याइदियो, के गर्नु। दिने बेला खोलेर दियो भगवान्ले, लिने बेलामा थाहा नै नपाउने चड्कन हानेर लग्यो। एक सेकेन्ड एक मिनटले मान्छेको जिन्दगी कहाँबाट कहाँ पुग्छ भन्ने थाहा हुँदैन। फेरि पनि बाँचेर आएको छु, म आफै पनि मरेर बाँचेको मान्छे हुँ। नयाँ जिन्दगीमा फेरि पनि कुनै आमा बुवाको आँसु, कुनै आमा बुवाको आशीर्वादले बचाएको छ। सेवा गर्ने हातहरू फेरि पनि सेवा गरिराखेकै छु। अहिले भर्खरै पनि लगभग 30-40 जना आउनु भएको रहेछ कहाँ कहाँबाट बिचरा मेरो लागि गएर भेटेर मालासाला लगाउनु भयो, सेवा लिनुभयो, जानुभयो। मलाई हेरेर रुनुहुन्छ क्या, तपाईँको धन्न बाँच्नु भएछ। तर यो जिन्दगी के रहेछ भने जानाजानी गरेको र अन्जानमा गरेको, जानाजानी गरेको म। तर मान्छेहरूले चाहिँ के भन्दो रहेछ प्रकाश भुजेललाई, ओहो यो त ज्यानमारा हो नि, यसले त गाडीले हानेर मान्छे मारिदियो नि। कसैमा पनि नपरोस् त्यस्तो चाहिँ है। हिँड्दा डुल्दा के हुन्छ थाहा नै हुँदैन, झाँक्री भएर आफ्नै भाग्य पनि देखेन पनि भने कसैले।
अब डाक्टरले आफ्नो अपरेसन आफैले गर्ने भए त अर्को डाक्टर किन लाउनु पर्यो र? म झाँक्रीले मेरै भाग्य हेर्न मिल्ने भइदिया भए अर्काको भाग्य केलाई हेर्नु पर्थ्यो र? होइन, सबैले आफ्नो भाग्य हेर्छन्, यहाँ बाहिर रूपले हेर्छन्, भित्री रूपमा के छ थाहा हुँदैन। कसैले खान पाएर लाएर ढिलिक्क भएर हिँडेको छ कि कसैले नपाएर हिँडेको छ कि, त्यो आफ्नो दुःख आफूलाई नै थाहा छ। तर कसैले कसैलाई होच्याएर डोमिनेट गरेर नराम्रो बोल्ने काम कार्य कसैले नगर्नुहोस्। यो लोसारको तपाईँहरूलाई शुभकामना छ, तपाईँहरूलाई अलुस खुलोस्, तपाईँहरूको जिन्दगीमा सुख शान्ति समृद्धि उन्नति प्रगति होस्, कहिले पनि दुःख नपरोस्। आउने दिनहरूमा फेरि पनि यसरी नै समयले भेटौँला। धेरैचोटि भेटिसकेँ बाबुजिमाको कार्यक्रममा जहिले पनि म आइरहेको हुन्छु, उहाँले घरमै आएर निमन्त्रणा गर्नुहुन्छ, मलाई खुसी लाग्छ। सिन्धुपाल्चोकको यात्रा छ। यति भन्दै नमस्कार। लासो फ्याफुल्ला थासी देले सेवारो झोरले नमस्ते।